गाइस, मैले चाहिँ आज कपाल काट्दैछु। मेरो कपाल यस्तो छ। 2081 साल
ल ल ल, साँच्चीकै तात्या पो रहेछ यो मान्छे यार।
के अरे पुसको 29 गते आज। अब यो कपाल चाहिँ मैले काट्दैछु।
पौष शुक्ल पूर्णिमा, स्वस्थानी पूर्णिमा उनीहरू।
यत्रो छ मेरो कपाल होइन, हेर्न सक्नुहुन्छ। Let's move.
नमस्कार, लासो फ्याफुल्ला, सेवारो, कोनिचिवा, सबै थोक। आज हामी छौँ पुसको 29 गते 2081 सालमा। आजको दिन विशेष रहेको छ, किनभने आज श्री स्वस्थानी व्रत आरम्भ हुने पूर्णिमा हो र साथसाथै यस मङ्गलमय पावन अवसरको दिनमा गुरु भगवान आचार्यज्यूले आफ्नो कपाल त्याग गर्ने निर्णय लिनुभएको छ। हामीले पर्दैन गुरु, नकाट्नुहोस् नकाट्नुहोस्, राम्रो छ कपाल, स्याहार सुसार गर्नुहोस्, अझै राम्रो बनाउनुहोस् भनेर लागि पर्दा पनि उहाँको दृढ सङ्कल्पको अगाडि हाम्रो केही पनि लागेन र हामी लगभग लगभग कपाल काट्ने सलुनमा आइपुगिसकेका छौँ। गुरुलाई अझै पनि म कपाल नकाट्नुहोस् भनेर सल्लाह दिन चाहन्छु, तर गुरुले सल्लाह लिने होइन। ल अब एकैछिनमा वहीँ गएर भेटौँला। कपाल काट्नको लागि टाउकोमा कपाल बोकेर गुरु सलुनतर्फ छिरिसक्नु भएको छ। खोइ दाइ हुनु न। हरे कृष्ण हेयर ड्रेसर सैलुनमा हाम्रो गुरु कपाल काट्नको लागि भनेर आइसक्नु भएको छ।
कपाल
ए मान्छे यार, कहाँबाट
उता फर्केर कपाल देखाइदिनु।
यत्रो छ नि मेरो कपाल,
कपाल गुरुको चाहिँ लगभग 10 मिटरलाई अलिकति 9 मिटर जति नपुग्ला, त्यति लामो छ। गुरु चाहिँ किन कपाल काट्न भनेर तातिनु भएको छ, गुरुलाई नै थाहा होला।
त्यस्तै है।
उहाँ भाइलाई छ नि त्यो कपाल पालेको एकदम सुहाएको छ है।
हो,
तपाईँले एकदम तपाईँको फेस अनुसार एकदम सुहाएको, नकाटोस् है कपाल
हाम्रो बाले
अलिक छोटो पार्नु पऱ्यो बा, साह्रै स्याहार्न गाह्रो भयो।
तपाईँलाई होइन, तपाईँलाई सुहाएको छ कि नसुहाएको भए त म काट्नुहोस् भन्थेँ है। मैले धेरै यसो हेरेँ है, तर एकदम सुहाएको छ।
अलिक छोटो पार्नु पऱ्यो,
अलिकति मिलाएर बाँध्नुहोस् क्या, जोडेर, एकदम सुहाएको छ।
अलि छोटोमा ठिकै हुन्छ, अब धेरै लामो
हो लामो भयो
छोटो धेरै लामो भयो कि स्याहार्नै गाह्रो धेरै।
तपाईँ पनि केही सुझाव दिन चाहनुहुन्छ कि कपाल पाले मान्छेलाई?
होइन, अलिअलि सुहाउँछ नि, कोहीलाई सुहाउँछ, कोहीलाई त पागल जस्तो हेर्छ।
हाम्रो बालाई केही भन्नु कि बा, कपाल काट्ने र यत्रो लामो कपाल पाले मान्छेले?
होइन, उहाँलाई सुहाएको छ, तर छोटकाएर छाटकाट गराएर मिलाएर काट्यो भने अलिकति 5% मात्रै मिलाउनु
हाम्रो दाजुहरूले मिलाएर गरिदिनु
होइन। असाध्यै सुहाएको छ कि तपाईँलाई त्यो कपाल कोहीलाई सुहाउँछ कोहीलाई सुहाउँदैन रहेछ कपाल पाले।
कुरो त होला, स्याहार गर्न साह्रै गाह्रो।
ऊ यहाँ हाम्रो अच्युतमको छोरो छ नि एउटा, देख्ने चोर जस्तो लाग्छ कि मलाई सुहाउँदैन कहिले। उहाँलाई त कति राम्रो पाल्यो। यहाँ हाम्रो यहाँ एकजना हाम्रो भतिजो छ कि त्यो भाइको साइको छोरा,
दिनेश दाइ,
उसलाई सुहाएको छ कि हाम्रो मास्टरको छोरो के,
रोशनजी हाम्रो कालिम्चोक जानुभएको रहेछ। दाजु कपाल काट्नु पऱ्यो,
उसलाई फिटिकै छ
अभी कहाँ
चोर जस्तो मान्छे डराउँछ घरमा।
हम के होने आयो आगे के दाढ़ी काट्नु पऱ्यो।
हाम्रो भाइले पनि कपाल काट्ने भनेर विचार गरेर तपाईँलाई के लाग्छ, कपाल काट्ने कि नकाट्ने?
पुरै काट्नु कि अब मिलाएर गरिदिउँ न, के गर्ने तपाईँ?
चलो नहीं आयो।
पुरै नकाट्ने, अलिक छोटो।
कस्तो काट्दा ठिक होला, कपाल काट्दा ठिक होला कि नकाट्दा ठिक होला?
अब पाल्ने
2 वर्ष भयो पाल्ने।
तपाईँले गुरु, तपाईँले भिडियो लिन आउनुभएको हो, म इन्टरभ्यू दिन्छु, मसित लिइदिनु न, फेसबुकमा हालिदिनु हो।
हो हुन्छ बा। तपाईँले बोले अघिदेखि मैले यहाँ रेकर्ड गरेको छु।
होइन, गर्नु
फाल्ने के अब
त्यहाँदेखि सब काट्ने एउटा बुढो मान्छे, मलाई त्यो हिरो हुनु छैन।
त यता बस्नु एकछिन।
बा यसै नै हिरो हुनुहुन्छ नि।
म जन्मिँदै हिरो भएर आएको मान्छे, मेरो छाला हेर्नु छाला, म त्यो दारी सारी सब खौरिदियो।
हो, राम्रो राम्रो विदेशी फेल खान्छन् बाको अगाडि।
ए
ल धेरै पछि यो मेचमा बस्यो है, 2 वर्ष 2.5 वर्ष भयो होइन? हेर्नु तपाईँले काट्नुहुन्छ पहिला।
भाइलाई कपाल पारेर सुहाउने रहेछ, पहिला सुहाउँदैन। हाम्रो यहाँ मास्टर छ, यहाँ अझ त मास्टरको छोरा, अब ऊ फेरि मलाई रिस गर्ला है मेरो भिडियोमा आउँदा, मेरो विरोध गरेर भन्ला फेरि साँच्ची। यो त अहिले त विश्वले हेर्छ यार, यो कुरो त बोल्न त एकदम होस गरेन भने त अहिले क्या शत्रु कमाउने रहेछ बेकार। ए भाइ माफ गर है, माफ गर मलाई,
हो बा।
मैले कसैको माइन्ड गरेँ होइन, मैले सुहाएको जस्तो देखेँ त्यस्तै दुधको दुध पानी पानी छुट्याइदियो।
हो
कोहीले सुहाउँछ कोहीले सुहाउँदो रहन्छ कि। यी म त यी खौरिन लाग्छु, यी म त फात्तै खौरिन्छु।
हो
मलाई अब किन के हुनु परेको छ र? मलाई मनमा सन्तोक भयो, त्यहाँभन्दा ठुलो के छ यार?
हो नि, कुरो हो तपाईँको।
म है
मिलाएर धेरै धेरै छोटो पनि नपारौँ, ठिक्क।
सोख हो नि त, आफ्नो आफ्नो सोख हो नि त। कपाल पाल्ने, दारी पाल्ने सब आफ्नो आफ्नो सोख हो।
हो
त्यसमा कसैले माइन्ड गर्नु मिल्दैन।
बिक्दैन यो कपाल, बिक्दैन, बिक्ने भए बेचौँ।
फेरि
लट्टा छ कि धेरै, त्यही कोर्न अल्छी लगाएर त मैले काट्न खोजेको खास। हलुका भयो टाउकै
ल स्वरूप परिवर्तन हुने क्या मान्छेको, कपाल पाले मान्छेको कपाल काट्दाखेरि।
भाइको एकदम टाउको एकदम क्लियर।
त्यो काटिदिइसक्यो हो।
काट्दा ल, फेरि फेरि जहाँ आउँछ नि बढिहाल्छ नि।
अहिले मैले हेर्न पाइनँ, अहिले हेरौँला है म।
ल हुन्छ, तपाईँले नहेरिदिकन त कसरी होला र सम्भव, हेरिदिनै पऱ्यो नि त्यो त। हो स्याबास, ठिक्क छ क्या यति भाइ। कसो
तल तल कति काट्नु?
तल पनि धेरै छोटो नपार्नुहोस्,
1 2
दुई राख्नुहोस् न अहिले।
ओहो, आशुतोष कलेज गयो होला है। यो मङ्गलमय कार्यमा आशुतोषलाई पनि यसो निमन्त्रणा दिनुपर्ने थियो।
उसको नि कपाल दाजुले काट्दा हो क्या अरे, धेरै समय पारेन नि, 1-1.5 वर्ष मात्रै पारेर आशुतोष।
को ओ
मैले एक
के त मैले काटेको ल।
मेरो नि तपाईँले एक वर्ष जति पाले तपाईँले काट्दा त हो नि।
कपाल पाल्नेको काट्ने चाहिँ तपाईँले एकदमै राम्रो काट्नु। त्यही भएर म काठमाडौँ बस्ने मान्छे नकाटिकन तपाईँकोमा आएको।
उसको कपाल यहीँ छ होला।
लिएरै गएँ होइन?
न यहीँ छ, अहिलेसम्म राखिरहेको छु,
ए मेरो नि राख्नु आऊ।
अहिलेसम्म राखिरहेको छु। एक अहिले जो कि पढाइ पढिरहेको छ कि कस्तो तैँले?
म मेरो त होइन नि, मैले इन्जिनियरिङ पढायो हो, अहिले जागिर खाइरहेको छु।
ए ए अहिले जागिर सिभिल इन्जिनियर।
होइन, अटोमोबाइल गाडी सम्बन्धी।
ए गाडी
ल यस्तो मान्छे म स्यास्सो पारेर काट्यो कपाल, खुसी नै लागेको छ, त्यस्तो दुःख लागेको
अनि एक दुई दिन त दुःख लाग्छ गुरु।
लाग्दैन। मैले दुःख नलाग्ने हिसाबले एक हप्ता नकोरिराखेको थिएँ कि, भारी नै हो भनेर कोरेर स्याहार गरेर राखेको भए त्यस्तो लाग्दैन थियो, लाग्थ्यो होला होइन।
न तपाईँको कपाल यत्रो ठुलो ठुलो छ न होइन, म अहिलेसम्म टाउको एकदम क्लियर छ ल, एक ठुप चाया हुँदैन।
त्यो त अनि अरू अरू जस्तो ननुहाइकन बस्ने होइन नि त म।
न त अरू मान्छेको यत्रो यत्रो कपाल हुन्छ न कति चाहनु।
महिनाको एकचोटि त नुहाइहाल्ने हो कि।
हप्ताको तिनचोटि नुहाउँछु मैले, नुहाउँछु कोर्छु, त्यसै साढे 2 वर्ष कपाल पाल्छ यार मान्छेले।
तब न चाया छैन, खोइ टाउकोमा चाया एक ठुप चाया छैन।
त्यही भएर ल यो चाहिँ अलिकति भ्लगमा राम्रो सुनाउनुपर्छ है कुरो हो। दारी पनि काइयो राखेर दुई नम्बरमा हान्नुपर्छ।
ए बा, यता हिरो भइसक्नु भयो त।
ए म त पुरा डोनाल्ड ट्रम्प जस्तो भएँ। ए गुरुलाई चाहिँ छ नि, गुरुकुल शिक्षा वृन्दावन गएर भागवत सिक्न सिकाइदिनु। अब फेस परेको छ पुराण भन्न त
मेरो हो नि, पढाएको छु भए मैले आफ्नो आफ्नो धर्म संस्कृति छोडेको छैन
है। भागवत बुझ्नु भने एउटा पुराण गर्नु भने तपाईँले 1 करोड उठाउनुहुन्छ ल, 1 करोड एउटा शब्द लगायो भने। तर तपाईँले ट्रेनिङ गर्नुपर्छ इन्डिया गएर पुरा।
हो नि।
अच्युत भट्टराई पनौतीबाट हेर्नु त अहिले कहाँ पुगे।
हो नि।
ट्रेनिङले मात्रै हुँदैन बा, कोही जेरीले नि सप्ताह भन्ने, जसले नि सप्ताह भन्ने जस्तो हुन्छ।
तपाईँको तपाईँको स्वर पनि रहेछ, रूप पनि छ, सबै छ,
हो नि कुरो त।
सबै छ। तपाईँले जीवनमा केही गर्दै पर्दैन, त्यति गर्न सक्नु भने तपाईँको रूप पनि परेको छ, सबै फेस परेको छ।
फेस हेरौँ है अलि मिलाएर सबैजनाले।
तपाईँले भागवत भन्न सक्ने ट्रेडिङ चाहिँ गर्नु पर्यो इन्डिया गएर।
हो नि कुरो।
वृन्दावनमा सिकेर आउँदैछ नि त्यो यो अयोध्यामा गएर।
हो
हो बा।
पनौतीको अच्युत भट्टराईले पनि उही इन्डियाबाटै सिक्यो अरे। हुँदाहुँदै अहिले ऊ पर्फेक्ट बाजे भयो नि।
टुप्पी बिर्सेर है दाजु।
टुप्पीको ठाउँ राखेको छु, बिचमा राख्नु पर्यो। तब अगाडिको भाग छोटाउँछु, अहिले छोटाउन पुगेको छैन नि।
मान्छे उयो गजडी ट्यापे जस्तो हुन्छ टुप्पी नराखेपछि, राखेपछि आफ्नो
कानको पनि सब साफ गर्ने। शादीमा जानुपर्ने है, अब पर्सि 4 गते शादी आयो नि त।
साथी बिहे
शादी भन्छ यिनीहरूको, हाम्रो भाषाबाट बिहा भयो।
खिचौँ नि आफ्नै कपाल झन् कहाँ जान्छ र?
डोनाल्ड ट्रम्प आइफोन है, त्यो मेरो आफ्नै आइफोन हो है, को भन्नु होला। अहिले 13 प्रो म्याक्सबाट खिच्यौँ हामी, अब आज अलि ढिला भयो, चाँडै भयो, त्यही भएर।
अँ
अब लास्ट लुक देखाउँला, अहिलेलाई यति नै गरौँ, फेरि तपाईँहरूलाई पनि हेर्न ध्यान लाग्छ। अहिले लास्ट लुक टक्क म घुमी घुमी देखाउँछु। डोनाल्ड ट्रम्प गरौँ अहिले, डोनाल्ड ट्रम्प।
त्यो उसले चाहिँ उ गरोस्, शिरोधार्य गरोस् चाहे नगरोस्, भन्ने कर्तव्य भनिदिने हिँड्ने हो।
हो हो नि।
म जस्तो देखेँ त्यस्तै भनिदिनु। ऊ मैले विरोध गरिनँ, ऊ यहाँ हाम्रो मास्टर त्यो यस्तो त्यो
अँ
अब त्यो कुरो नगरौँ, त्यो कुरो नगरौँ, अहिलेलाई खिचिरहेको छ,
नखिच्नुहोस् है फेरि, त्यो भने फेरि उहाँले भाइरल गरिदिनु भने त रिसाउँछ, झगडा पर्छ यार।
कहाँ भाइरल गर्ने यो?
त्यो फेसबुकमा नहाल्नुहोस् है, त्यो बोलेको कुरो नहाल्नुहोस् फेरि, त्यस्तो हालिदिनु भने त झगडा पर्छ यार।
हामीले मात्रै हेर्ने बा, कहाँ हाल्नु बा?
अहिले त यो मोबाइलले त बोल्न नि विचार गरेन भने त मान्छेले अहिले त धेरैले उ गर्छ।
फेसबुकमा हाल्ने होइन, आफूलाई हेर्न खिचे
मेरो उहाँ काठमाडौँमा रविको उसमा गएर अन्तर्वार्ता दिँदाखेरि मलाई यहाँ कम एक महिनासम्म मलाई यहाँ कम जिस्क्याए, मलाई खिसी गरे।
गुगान काट्ने हो। के बोल्नुभयो तपाईँले? हामीले त देखिरहनु
तपाईँले
रविको विषयमा मैले बोलिनँ,
हस्
उता बसेर होइन भित्र मजा आउँछ।
रविको बारेमा बोलेको मलाई
एउटा बराबर कहाँ भयो? एउटा बराबर
चान्चुने मलाई यहाँ उ गरे, संसारले हेरेछन् यार, विश्वले हेरे यार,
हो नि। अहिले त अन्तरिक्षमा नि हेर्छन्, विश्वले मात्रै होइन।
भाइरल बा भन्दा रहेछन् यार। अहिले त मोबाइलमा बोल्न पनि कोहीले कमेन्टमा गाली गर्ने, कोहीले धन्यवाद भन्ने, कोहीले ठिक गर्नु भन्ने, यो बाबु के के हो के के कमेन्ट त कति कति, कोही पागल, कोही भैँसी हेरेर बस भन्ने है, किन काम नपाएर आएको भन्ने, के के हो के के फेरि कमेन्टमा के के लेखेछ नि के के यार, गाली गर्दा रहेछ नि, यो हुँदो रहेछ। बोल्न नि अहिले विचार गरेर बोल्दैन भने त खतम छ। अहिले विचार गरेर बोल्नुपर्ने छ यो मोबाइलमा त हुन त नहाल्नुहोस् है यो उसमा चाहिँ नहाल्नु।
होइन बा, हामी हाल्ने यो आफैले हेर्ने हो कि आफै बसेर।
आफूले हेर्नु त मिल्छ, तपाईँले त जे हेरे नि हुन्छ है, तर त्यो फेसबुकमा त नहाल्नु नि फेरि।
हुन्छ बा।
टिकटक बनाउने
त्यस्तो गरे त केही फरक पर्दैन, त्यस्तोमा त हुन्छ, त्यस्तोमा डराउन्न म।
होइन, टिकटक त भएर हुन्छ
माथिको कपाल यति नै हो र?
होइन, काट्ने बाँकी काट्ने।
त्यो मैले नचाहिने कुरा गरेँ खाएर, त्यो मैले फोहोर सुहाउँदा कसैलाई डाउन गरे छैन।
छैन बा, छैन, भएको राम्रै कुरा।
कोहीले कपाल पाले सुहाउँदो रहेछ, कोहीले सुहाउँदो रहेछ। हामी यसरी कपाल खौरेर हिँड्ने
अँ ल बालाई ठ्याक्क डोनाल्ड ट्रम्पले ढाका टोपी लगाएको जस्तै देखियो नि।
हो।
किन छैन त? ल
आहा,
अनि
चटक्क परेर भाइरल बा भन्दा रहेछ, हामीलाई थाहा थिएन है।
अँ
भन्यो भनौँ केही नाप्दैन, साह्रो साह्रो भनिदिएको मुख टालो छैन।
भनेले भनिहाल्छ नि।
त्यो अहिले प्रधानमन्त्रीले कति गाली गरे, एउटी महिलाले कति गाली गरे, तपाईँहरूले त हेर्नुहुन्छ नि फेसबुक
हो,
हो।
सब अनलाइन पढ्दा होइन। एउटी आमाले मेरी आमा
ल अब अजय देवगन भयो कि भएन? अब ओरिजिनल अजय देवगन भयो,
अब सुटबुट लगाउनु त मिल्छ।
मिल्छ।
4 गतेको साथीलाई गजब।
How much money 300 होइन 100 दिएला जस्तो त झोट बढी होइन फेरि जति नि भन्छ यो उठेर लहर दिन्छु मैले यहीँबाट है, म सुन्दरलाई भनेर
300 दिनु ए 300 रुपियाँ त 300 रुपियाँ। हो हो हुन्छ।
पैसा पनि बोकेन कि आज भयो भनेर होइन।
ठिक छ होइन। उहाँलाई कपाल पाले असाध्यै सुहाएको थियो। मैले यसो हेरेँ कस्तो सुहाएको केटा मान्छेलाई कपाल भन्ने, मैले धेरैको कपाल पाले हेर्ने होइन।
होइन, त्यो ऊ पुरुषोत्तमको छोराको कुरामा हो, अरू बोल्यो भने
मैले पुरुष त होइन अचकल छ।
तपाईँ अन्तिममा के सल्लाह दिनुहुन्छ अरे बा हामीलाई?
मैले हजुर
अन्तिममा के सल्लाह दिनुहुन्छ अरे तपाईँ?
मैले सल्लाह भन्ने मतलब के भन्न खोजेँ भने उहाँ बाबुको छ नि यहाँ झ्वाट मैले देख्ने बित्तिकै बाबुको चाहिँ एकदम कपाल चाहिँ एकदम असाध्यै सुहाएको देखेँ मैले। फेरि गुरु नै पर्नुभयो, बाजे भयो पण्डित बाजे नै पर्नुभयो होइन, एकदम युवा होइन, जोस जाँगरिलो भएको मान्छे। अनि उहाँ जस्ताले सप्ताह भनेर च्याट्ट पढेर अलिकति ट्यालेन्ट बनेर चाहिँ च्याट्ट आउने भने एउटा सप्ताह लाउँदा उहाँको फेस रूप बोली वचनबाट करोड रुपियाँ त काहीँ नजा ल, म लेखेर दिन्छु ल। मैले भन्नुको सिलसिलामा तपाईँले शुभ कुरा सुनाउनु भयो। फेरि के भने उहाँको आफ्नै दाजु चाहिँ इन्डियाबाट चाहिँ यस्तो विद्या सिकेर अब यस्तो प्रोग्राम गर्दै हुनुहुन्छ हाम्रो काभ्रे च्याम्पाटी नवबुद्धमा भन्नुभयो। त्यसमा झन् खुसी लाग्यो। मैले भनेको कुरो ट्याक्कै मिल्न गएछ। दाजुको पनि एकदम चाहना त्यही रहेछ। अझ दाजुको भन्दा पनि भाइको फेस अझ राम्रो छ। मैले दाइको पनि फोटो चाहिँ हेरेँ त्यो है, अझ भाइ झन् ट्यालेन्ट हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ गुरु है।
हजुर। ल अब त्यही।
तपाईँले अमूल्य समयलाई खेर नफाल्नु होला है। तपाईँको उसमा यस्तो अमूल्य समयलाई चाहिँ खेर नफाल्नु होला। हेर्नुहोस् म त 58 वर्ष भएँ है, हाम्रो त नेटो काटो, अब हामी त खानदानी परिवारको मान्छे हो है। हामी त सल्लाह सुझाव दिए देखाएको कुरो गरिदियो। मैले मेरै भतिजाको पनि कपालको विषयमा कुरा गरेँ होइन, उसको विरोध गरेँ होइन। कोहीले चाहना हो उसको हुन त। ऊ हाम्रो विनोद दाईले नि कपाल पालेको थियो पहिला पहिला, अहिले ऊ विनोद दाई ढाका टोपी लाएर हिँड्नुहुन्छ होइन। त्यो कोहीलाई सुहाउँदो रहेछ, कोहीलाई सुहाउँदो रहेछ। हुन त उसको सोखले पाल्यो होइन, हामीले श्वास नश्वास अर्काको हामीले विरोध गरे होइन।
होइन बा।
तर उहाँलाई त असाध्यै सुहाएको के कपाल काट्दाखेरि चाहिँ बरु अहिले कस्तो कस्तो देखेँ मैले। अहिले उहाँको समय मौसम परिस्थिति अनुसारले होइन, अब अहिले चाहिँ जाडो सिजन छ, नुहाउनलाई अलिक समस्या पर्छ, फेरि कपाल त पलाएर आइहाल्छ नि, बढेर आइहाल्छ
यहाँ पनि बाक्लो पनि छ होइन?
आइहाल्छ नि, फेरि बढ्छ नि कपाल।
नि भन्छ भनेर है। उहाँको एकदम राम्रो रहेछ, असाध्यै राम्रो।
ल बाबालाई धेरै धेरै धन्यवाद। तपाईँलाई फागुन 2 गतेदेखि 8 गतेसम्म चुरा निम्तो भयो।
हस् भने म अब यहीँको लोकल मान्छे शिव दुर्गाको दाइ भाइ म अब यहीँ मेरो यहाँ अब यहीँ अब सबै मेरो छ दाजुभाइ यार, मेरै पनौतीमा छन्, कार लिएर करोड करोडका कार लिएर हिँड्छन्। मैले यो मेरै अब पसल बनेपा मेरै सन्न छोराले टन्न कमाइरहेछ, ए कुरा नगर। म पनि पुरै सम्पन्न परिवारको मान्छे हो है।
ठिक छ। हो बा। ल अब त्यो 2 गतेदेखि 8 गतेसम्म रमाइलो गर्नुपर्छ है बा।
परिवार म हस् भने ल भने म आएर त्यहाँ क्या
अब यो कपाल फर्किने यो चाहिँ समस्या अझै साइड।
दुई फन्का भयो नि नाचेर त्यहाँ मुजी त्यहाँ त्यो ठाउँका मान्छेलाई छ नि त्यति गर्न सकिनँ भने मान्छे मेरो नाम शम्भु होइन, म आदि शिव हो।
ल ओम नमः शिवाय।
म मेरो नामै शम्भु, म नायक देखाइन्छु।
हो बा।
हो न, तम्बु न हो त।
ल म आएर त्यहाँ राम्रो सप्ताह र यताउति भयो भने म दुई फन्का नाचेर भए नि आइदिन्छु। म कुशादेवी गएर कस्तो मजाले अस्तिको भट्टराईले गरे बेला कुशादेवीमा म नाचेर आएको छु। यहीँ हाम्रै शनिचर थानमा लगाउँदा पनि नाचेँ म, राम्रो भयो, मलाई एकदम खुसी लाग्यो है।
हो बा।
ल लक्ष्य चाहिँ एकदम राम्रो लिनुभएको रहेछ। ल
ल बा, धन्यवाद धेरै धेरै।
ल ऐनाको भन्दा अहिले बाजेको फेसै अर्को भयो बाजे।
अब बाजे जस्तै देखिएन नि।
अहिले बाजे होइन, अहिले त डन, अहिले डनमा आइपुग्यो।
हो,
अहिले गुरु, अहिले पुरा गुरु हुनुहुन्थ्यो, अहिले त डन बन्नुभयो फेरि।
बनावट कुन
हो, भगवान्ले दिएको स्वरूप हो होइन।
नाम के होला त बा मेरो?
नाम त अब के होला, अब सोध्नुपर्छ।
नामै भगवान हो कि?
बाले सुन्नुभयो कि सुन्नुभयो?
अहिले त होइन स्पेसल गुरु हुनुहुन्थ्यो, अहिले स्पेसल डन हुनुभयो फेरि।
नामै भगवान हो, नामै
हाम्रो फेरि
तपाईँको
भगवान हो भने मेरो
भाइको नामै सुन्नु न बा, भगवान आचार्य हो कि नामै भगवान, भगवान आचार्य नाम।
तुरुन्तै अहिले यीको यी हो
बोलाउनु नामै भगवान।
त्यस्तो।
त्यस्तो हो बा, होइन?
हामीले यस्ता यस्ता भाइहरूको यस्ता यस्ता बाजेहरूको सङ्गत गरेर भोलि भविष्यमा हामी
अब यस्तो हो, हामीलाई त देख्नुभयो, तपाईँका छोरा नातिलाई पनि आफ्नो धर्म संस्कृति भुल्नु हुँदैन।
ए कहाँ भुलाउँछौँ हामी पुरा होइन, हामी पुरा हामी कर्ममा राखेको छ।
कमसेकम जनाइ लगाऊ, बिहान बेलुका सन्ध्या वन्दन गर,
हामीले राम्रो वातावरण, हामीले राम्रो उसमा हामीले शिक्षा दीक्षा दिएर हामीले राम्रो परिवारमा राम्रोसित हुर्काएर हामीले चिन्तित छौँ नि त।
बिहान बेलुका।
हामी शरणार्थीको लागि त हामी चिन्तित छौँ।
बिहान बेलुका यसो जब गर्ने गर, क्वालिटी बसेर बसेर भनेपछि त सर्टी गयो नि।
गराउँछौँ हामी, संस्कार सिकाउँछौँ, राम्रो संस्कारमा हामी हुर्काउनु सिकाउँछौँ, हामी सिकाइहाल्छौँ नि। अब जुग जमाना अनुसार पढाउनु पर्यो। अब अहिलेको त फेसन भनेकै विदेश छ, अलिकति पढेपछि जापान, अस्ट्रेलिया र अमेरिका भन्छन् होइन, केही छैन। राम्रो शिक्षा दीक्षा दिनुपर्छ, त्यही हो, सबै कुरा त्यही हो। शिक्षा दीक्षा राम्रो दिनुपर्छ। ऐना गुरु ओरिजिनल कस्तो फेसमा आउनुभएको थियो ऐनाको फोटो है, अहिले डन बन्नुभयो फेरि। छिनको छिनमा बदलियो कि बदलिएन?
हो बा,
ल उहाँको फेरि फेसको हेर्नु कस्तो मिलेछ एकदम।
अहिले राम्रो देखियो।
उज्यालो है।
कति 19 21 कति हुनुभयो?
त्यही 21 जति हुनुभयो होला। कति हो गुरु?
ल 21 होला बढ्यो। मेरो त नाति, म कहाँ 58को कहाँ यो घर चाहिँ स्यामपाटी नै हो।
हो स्यामपाटी हो,
ए ए सिद्धि गर्ने,
घरैमै हो।
मेरो सानीमाको छोरा हुन् कि।
ए मैले सिद्धि गर्ने कुरा सिद्धि गर्ने,
ओहो त्यत्रो कपाल थियो, टोपी छोटो भयो क्या यार, के पार्न मिल्नु पर्थ्यो।
ए सिद्धि गर्ने, ए घरै स्यामपाटी, दार्चा स्यामपाटी।
एक महिनामा बढिहाल्छ नि गुरु।
हेलो
ल फाइनल लुक्स।
अलिक त्यो कपाल त्यतिकै ठाडो पार्ने हो र साइड लाने यताउति गर्ने
खोइ अब यस्तै पार्ने हो, मलाई के थाहा,
फागुनको हिसाबले माघ फागुन
कि अलिकति छोट्याउने हो कि त्यो अगाडिपट्टि त्यो ठाडो कस्तो पार्ने गरेको छ र कपाल साइड
कोही दिन
मैले
लाने यताउति?
उपस्थित हुनै पर्यो।
बिर्सिसकेँ कि मेरो स्वरूप यस्तो भन्ने नै मैले बिर्सिसकेँ।
ल गुरुलाई त कस्तो तर यङ देखेँ यार।
एक दिन उपस्थित भएर पानी मात्रै भए पनि एक गिलास चिया र पानी।
ल एक दिन होइन सातै दिन आउनुपर्छ।
अब है
तपाईँको नाच मैले सम्झेँ, सप्ताहमा माथिको नाच मैले बल्ल सम्झेँ, तपाईँ सातै दिन आउनु।
त्यहाँको माहौलले गर्छ है त्यो चाहिँ। फेरि माहौल कस्तो बन्छ त्यहाँ, माहौल बन्छ होइन, कस्तो माहौल बन्छ, माहौलले गर्छ जे गर्ने है।
त्यहाँ साङ्गीतिक माहौलै हुन्छ बा त्यहाँ।
म एउटा साथी नि समय लिएर आउँछु मैले अब यताउति।
अँ
ल एउटा फाइनल लुक्स दिउँ मेरो।
अब हस् हस्,
म चाहिँ यस्तो भयो गाइज होइन, 2.5 वर्ष 3 वर्ष मैले कपाल पालेँ, अहिले अब यसरी काटियो। फेरि अब कपाल भन्ने कुरा त बढिहाल्छ, अहिले चाहिँ यस्तो भयो समग्रमा।
त्यो कपाल जति बढ्दै जान्छ तपाईँको नलेज त्यत्तिकै बढाउँदै जानुहोस् है। फेरि कुरो त्यसो नि छ, फेरि कपाल
हो
अँ
मात्रै बढाएर चाहिँ त्यो हुने होइन।
ल
अँ
जति एक इन्ची यसरी कपाल बढ्दै जान्छ, एक इन्ची नलेज बढाउँदै जाने,
ओ
नलेज पनि सँगसँगै बढाउँदै जानुपर्छ।
ल अब निस्किनु पनि पर्छ, एउटा पेमेन्ट गरौँ, यसैमा छ पेमेन्ट।
उत्कृष्ट उत्कृष्ट गुरु हुनुहुन्छ तपाईँ, मैले भनेर मान्नुभयो।